गोरीजोन्स 3को गोरीजोन्स ठेकीटोला 3का युवाहरूले आयोजना गरेको यो हाम्रो फुटबल प्रतियोगितामा चाहिँ अब हामी आज को कसको गेम छ केटा? आज को कसको गेम छ?
आजको गेम हाम्रो उर्लाबारी सिर्जना युवा क्लब भर्सेस हाम्रो एकाडेमी खजुरीगाँची छ पहिलो गेम। दोस्रो गेम चाहिँ तपाईँको बाह्रघरे युवा क्लब पाडाजोगी भर्सेस यहाँ गल्डुवा।
आज खत्रै हुन्छ गेम।
आज खतरा छ।
आज गेम खतरा गेम छ होइन। आज त गेम हेर्न चाहिँ म पनि जाँदैछु। यहाँ आज हाम्रो केटाहरूले गरेको गेम, हामीले नै गरेको गेम भनौँ न, त्यो गेम चाहिँ हेर्न जाँदैछु है। आज म त्यो गेमको चाहिँ म केही क्लिप्सहरू बनाएर चाहिँ म तपाईँहरूलाई चाहिँ भ्लग मार्फत देखाउन चाहन्छु।
लाइभ कमेन्ट
ल एकछिन चाहिँ वेट गर्नु होला।
हामी लाइभमा अनिल भुजेल भाइको आइडीबाट र अनि हाम्रो सुशील राई आयोजक प्लस संयोजक सल्लाहकारको आइडीबाट लाइभमा आउँछ कमेन्टेटर।
जाँदैछौँ हामी।
हामी हिजोको जस्तै, हिजोको भन्दा आज हल्का प्रोग्रेस गर्ने कोसिस गर्छौँ। आउनु होला, इन्जोय our life.
अरूवेश चढ।
यहाँको पनि च्याती छ, त्यहाँको पनि च्याती छ त है। ए होइन नि, ऊ त बिहान टाल्नु पर्छ नि प्रमोद भाइ, ऊ त टाल्नु पर्छ नि बिहान। यो झन्डा हेर त।
ल हामी चाहिँ लाग्यो है गेम हेर्नलाई, गेम खेल्नलाई, सबैजनालाई लाग्यो। ओ हामी गेम हेर्न गएको है साथीहरू, जाउँ है गेम हेर्न। आज हाम्रो खतरा हुँदैछ गेम। अस्ति 15 गोल हानेको टिम भएन आज उर्लाबारी।
के अरे गेम खेल्दा नि भाइ आफूले होइन कि अरूले पनि भेट्दाखेरि नि।
आजको खेलाडीको यो खतरा
ल टु साथी भएछ ल।
खतरा खेलाडी हो यो। कहाँबाट मगाएको?
राइसिङलाई फोटो पठाएर भरे 10,000 लिन्छ है।
कहाँबाट मगाएको यसलाई? चिया बगानबाट हो।
2081 को आज उद्घाटनको दिन हामी यो बोरीगेन 3 ठेकीटोलादेखि केही दक्षिण तल्लो दन्तकालीको यो कृष्टि बगरमा यो आज हाम्रो प्रथम ठेकीटोला च्याम्पियनसिप 2081 आयोजना गर्न लागिरहेका छौँ। सर्वप्रथम म आज यस कार्यक्रमका लागि हाम्रो ठेकीटोला युवा समूहका यो फुटबल संयोजक आदरणीय मित्र निश्चल राईलाई सभापतित्वको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा हाम्रा स्थानीय पूर्व खेलाडी तथा हाम्रा स्थानीय श्री गौरी प्राविका शिक्षक आदरणीय श्री महेन्द्र बहादुर न्यौपानेज्यूलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो खुकुर खुल्ला ठेकीटोला च्याम्पियनसिप 2081 का सल्लाहकार समितिका सदस्य सल्लाहकार श्री सुशील राईज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार समितिका सदस्यहरू आदरणीय श्री राजु बस्नेतज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार समिति सदस्य श्री राजेन्द्र राई बीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार समितिका सदस्य आदरणीय श्री ईश्वरी कफेतज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार समितिका सदस्य श्री सुरज ढुङ्गेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार समितिका सदस्य एवं गौरीगञ्ज रेडका शाखा सभापति आदरणीय श्री यादवज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा म अग्रज व्यक्तित्व, स्थानीय अग्रज व्यक्तित्व समाजसेवी आदरणीय श्री भक्तिप्रसाद तिमसिनाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी गाउँपालिका अध्यक्ष किराँत राई त्यहाँका अग्रज व्यक्तित्व स्थानीय सहयोगी आदरणीय श्री राजेन्द्र राई एज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री गौरी प्रावि ठेकीटोलाका विद्यालय व्यवस्थापन अध्यक्ष स्थानीय समाजसेवी आदरणीय श्री निलहरी काफ्लेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अग्रज व्यक्तित्व स्थानीय समाजसेवी आदरणीय श्री सङ्ग्राम सिंह राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व खेलाडी आदरणीय श्री भूपाल वर्माज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी पूर्व खेलाडी नथुनी राजवंशीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो पूर्व गाउँपालिका रहँदाखेरि गौरीगञ्ज 8बाट एकदमै तहल्का मचाउनुहुने हाम्रा आदरणीय त्यतिखेरका खतरा डिफेन्डर हाम्रा आदरणीय पूर्व खेलाडी लुखीराम टुरीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सायद उहाँलाई नचिन्ने त्यतिखेरको पालाको कोही हुनुहुन्न होला। त्यसै गरी हाम्रो खेललाई विभिन्न माध्यमबाट टाढा टाढा बस्नुहुने साथीहरूलाई, खेलप्रेमीहरूलाई उपलब्ध गरेर लाइभ तथा अरू फुटेजहरू उपलब्ध गराउनुहुने भिलेजर्स लाइभका सञ्चालक आदरणीय श्री रामबहादुर राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्रहरी गौरीगञ्जबाट हाम्रो असै साहब श्री बालकुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो पूर्व खेलाडी, स्थानीय पूर्व खेलाडी आदरणीय श्री टिका दत्त राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आज यो हाम्रो उद्घाटनको दिन हाम्रा आयोजक टिवाइसीका आयोजक खेलाडीहरू र तुलाचन गौरीगञ्ज 2बाट तुलाचन टिमका साथीहरूको पहिलो खेल रहेको छ। तुलाचन टिमका साथी क्याप्टेन म्यानेजरलाई आफ्नो खेलाडीहरूको नामावली उपलब्ध गराइदिएर खेल मैदानमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको यो उद्घाटन खेललाई खेलमा उपस्थित हुने सम्पूर्ण खेलप्रेमी साथीहरू र हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत मन्तव्य राखिदिनको लागि हाम्रो सल्लाहकार समितिका सदस्य स्थानीय युवा आदरणीय श्री सुशील राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
ठेकीटोला युवा समूहको तर्फबाट 2081 सालको विजयदशमी, दीपावली र छठ पर्वको अवसरमा यो आयोजित प्रथम खुल्ला ठेकीटोला फुटबल च्याम्पियनसिप 2081 का सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिगणहरू, सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू, खेलप्रेमी साथीहरू, खेलाडी मित्रहरू, हामीले जमर्को गरेर आज सम्भव भएको छ। हामी यो खेल मैदान पूर्ण रूपमा राम्रो नभए पनि यसैलाई सम्माएर खेल खेलाउनुपर्छ भन्ने उद्देश्यका साथ जमर्को गऱ्यौँ। विशेष गरी म ठेकीटोला आसपासका जो वैदेशिक रोजगारको सिलसिलामा देश विदेशमा रहेर आफ्नो पौरख चलाइरहनुभएका सम्पूर्ण ती दाताहरू जसले आज यो फुटबल गराउन सम्भव भएको छ, म आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तमाम सहयोगी दाताहरूलाई म यहाँ नमन गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु। आज हुन त हामीले 13 गतेदेखि सेड्युल तयार गरेका थियौँ, टाइसिट पनि बनाइसकेका थियौँ। यद्यपि यो वर्षाको कारणले देशमै उथल पुथल बनाइरहेको अवस्थामा हाम्रो ग्राउन्डमा पनि बालुवाले गर्दा सम्भव भएन। हामी केही दिन पछाडि सरेका छौँ। सरे तापनि अब हामी लक्ष्यमा पुग्नको लागि हिँडिसकेका छौँ। अब हामी पाइला चालिसकेका छौँ। हामी 23 गतेका दिन यही मैदानमा फाइनल गेमको यहाँ हामी प्रत्यक्ष दर्शक रहेर यो 2081 सालको खेललाई समापन गरेर फेरि पनि अर्को वर्ष पनि हामी यसलाई सिरिजमै लाने, दोस्रो ठेकीटोला फुटबल प्रतियोगिताको रूपमा लाने हामी जमर्को गरेका छौँ। हुन त हामीले पहिला पनि यही मैदानमा यही आसपासमा खेलहरू खेलाइरहेका थियौँ। केही समय हामी सुस्तायौँ, तर यो वर्ष हामी सबै साथीभाइको हौसलाले गर्दा हामी यो वर्ष सफल हुन लागेका छौँ। म फेरि पनि ती सम्पूर्ण साथीहरूलाई जो ठेकीटोला आसपासमा रहेर ठेकीटोलाका साथीभाइलाई हौसला प्रदान गर्न, खेलाडीहरूलाई हौसला प्रदान गर्न आफूले कमाएका केही अंशहरू हामीलाई विभिन्न माध्यमबाट यहाँ प्रदान गरेर यो खेल हामी आज आयोजना गर्न लागेका छौँ। हामीले यो खेलको प्रथम पुरस्कारको रूपमा रु 31,000 नगद र ट्रफी, दोस्रो हुनेलाई 15,000 ट्रफी, मेडलहरू, विभिन्न विधाका उत्कृष्ट खेलाडीहरूलाई नगद सहित मेडलहरू र केही यहाँ अन्य ट्रफीहरूले पनि हामी पुरस्कृत गर्दैछौँ। यो हाम्रो सुरुवात हुनेछ। अहिले 31,000 राशि हामीलाई पनि कम लागिरहेको छ, तर हामीलाई स्रोत साधन नभइरहेको अवस्थामा हामी अहिले पूर्ण रूपमा यो ठेकीटोला आसपासका हाम्रा वैदेशिक रोजगारमा गएका साथीभाइ र यी हामी वरपर भएका शुभचिन्तकहरूले यो रकम जुटाउन लागेकोले गर्दा हामीले अहिले यसलाई ठुलो राशिको रूपमा अगाडि बढाएका छैनौँ। आगामी सिरिजहरूमा हामी यसलाई अझ राशिहरू, पुरस्कारका राशिहरू थपेर लाने कुरा यहाँलाई म जानकारी पनि गराउन चाहन्छु। र फेरि पनि म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू जो यो चर्को घाममा पनि आइदिएर यो गेमलाई भव्य रूपमा सफल बनाउन आइदिनु भएको छ, म आजको तर्फबाट यहाँलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाल प्रहरीका साथीहरू पनि आउनुभएको छ। यो गेमलाई एउटा सुरक्षित रूपमा शान्ति सुरक्षा प्रदान गर्न आउनुभएको छ। म उहाँहरूलाई पनि आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई खुसी लागिरहेको छ हाम्रो लुखीराम दाईलाई आज हामीले हुन त हिजोदेखि हामीले खोजिरहेको थियौँ, आज बिहान पनि धेरै ठाउँ फोन गरेर लुखीराम दाईलाई यहाँ हामीले आज यो स्टेजमा ल्याएका
हुन त यो अन्य अग्रज खेलाडीहरू पनि हुनुहुन्छ। मैले फेरि यसो भन्दै गर्दा अन्य अग्रज खेलाडीहरूलाई सम्मान नगरेको होइन। यद्यपि लुखीराम भाइ हाम्रो यो अहिले बच्चा बच्चाहरूकोमा पनि ढुङ्गिने नाम हो र त्यो बेलाको हामीलाई फ्ल्यासब्याक हुने नामहरूमध्ये एउटा हाम्रो लुखीराम दाई हुनुहुन्छ। आज स्टेजमा उहाँलाई हामीले निम्ताएका छौँ। म गर्व महसुस गरिरहेका छु र दुईटै टिमका आज खेल्ने यो ओपनिङ खेलका दुईटा टिमका खेलाडीहरूलाई म जितको अग्रिम शुभकामना दिन चाहन्छु र कार्यक्रम भव्य रूपमा सुचारू हुने विश्वास पनि व्यक्त गर्न चाहन्छु। म यति भन्दै फेरि पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, हस्त नमस्कार, जय फुटबल।
धन्यवाद। सल्लाहकार समितिका सदस्य सुशील राईज्यूले आफ्नो छोटो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। म अतिथि आसन ग्रहणको क्रमलाई म पुनः जोड्न चाहन्छु। आजका मुख्य रेफरी अम्पायर प्रवीण विकलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी उहाँको टिम मनोज राई र मुस्कान राईलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आजको पहिलो हाम्रो ओपनिङ खेल तुलाचन टिम र ठेकीटोला आयोजक ठेकीटोलाका खेलाडीहरूबीच हुन गइरहेको छ। र अब हामी देश विदेशमा रहनुहुने सम्पूर्ण स्थानीय खेल प्रेमीहरूको एकदम ठुलो हात रहेको छ। म उहाँहरूको नाम एकचोटि म सरस्वती लिन चाहन्छु।
हुन्छ।
आजका प्रमुख अतिथि आदरणीय श्री महेन्द्र बहादुर न्यौपाने, जो यस भेगका हाम्रा स्थानीय पूर्व खेलाडी र हाम्रा गौरी प्राविका पूर्व शिक्षक पनि रहनुभएको छ। उहाँको हातबाट आजको मुख्य रेफ्रीलाई फुटबल गर्न चाहन्छु भने यसपछि हाम्रो एकदम रोमाञ्चक खेल फेरि अर्को रहनेछ। बैगुन्धुरा टिम र न्यू स्पोर्टिङ उद्घाटन गर्न लागिरहेका छौँ। सम्पूर्ण बाहिरबाट दर्शकहरूले जोरदार तालीका साथ आजको खेललाई उद्घाटनलाई हर्षोल्लासका साथ स्वागत गरिदिनु होला म अनुरोध गर्दछु। आजको खेल हाम्रो तुलाचन टिम र आयोजक टिवाइसी टिमका खेलाडी साथीहरूबीच हुन गइरहेको छ। हाम्रो खेलमा अहिले हाम्रो अतिथि गणसँग खेलाडी साथीहरूको परिचयात्मक कार्यक्रम चलिरहेको छ र अब केही क्षणमै हाम्रो रोमाञ्चक खेल औपचारिकतातर्फ गइसकेको छ र आजका मुख्य रेफ्री प्रवीण विकले आजको खेललाई सुरुवात गर्नुहुनेछ र अतिथि गणका आदरणीय व्यक्तित्वहरूलाई म पुनः यस मञ्चमा आएर बसिदिएर खेलको मनोरञ्जन खेललाई मनोरञ्जनात्मक रूपमा लिइदिन अनुरोध गर्दछु र हाम्रा स्वयंसेवक टिमका साथीहरूलाई यो लाइनभन्दा, यो झन्डाभन्दा पछाडि दर्शकहरूलाई राखिदिनलाई म अनुरोध गर्दछु। यो झन्डा गाडिएको भन्दा पछाडिको भागमा दर्शकहरूलाई बस्ने व्यवस्थापन गरिदिनु होला। प्रथम खुल्ला ठेकीटोला फुटबल च्याम्पियनसिप 2081 जुन आजबाट सुरु भइसकेको छ र जसको पहिलो पुरस्कार 31,000, ट्रफी, मेडल, प्रमाणपत्र रहेको छ। दोस्रो पुरस्कार 15,000, त्यसै गरी ट्रफी, मेडल रहेको छ। आजको यस कार्यक्रमलाई सफल पार्नको लागि हामीलाई आर्थिक सहयोगको एकदमै आवश्यकता रहेको थियो, जसमा देश विदेशमा रहनुभएका सम्पूर्ण स्थानीय खेलप्रेमीहरूको ठुलो योगदान रहेको छ, जसले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूको म नामावली सरसर्ती वाचन गर्न चाहन्छु। हाल पोर्चुगलमा बस्नुहुने स्थानीय युवा शम्भु खड्का ज्यूबाट नगद रु 5,000 प्राप्त भएको छ। र त्यसै गरी हाल मलेसियामा बस्नुहुने आदरणीय प्रेमबहादुर भुजेलज्यूबाट नगद रु 2,500 प्राप्त भएको छ। त्यसै गरी वैदेशिक रोजगारमा बाहिर हुनुहुने विजय तामाङ भाइबाट 1,500 उपलब्ध भएको छ। त्यसै गरी हाम्रा स्थानीय आदरणीय व्यक्तित्व प्रमोद वाग्लेज्यूबाट नगद रु 2,000 प्राप्त भएको छ। त्यसै गरी हाम्रा सल्लाहकार समितिका सदस्य स्थानीय युवा सुशील राईज्यूबाट रु 1,100 प्राप्त भएको छ। त्यसै गरी हाम्रा स्थानीय युवा रिन्जी शेर्पाबाट नगद रु 1,100 प्राप्त भएको छ। त्यसै गरी हाम्रा स्थानीय युवा विजय राईबाट 1,150 प्राप्त भएको छ। त्यसै गरी हाम्रा स्थानीय युवा भाइ विशाल सुनवारबाट नगद रु 5,000 प्राप्त भएको छ। त्यसै गरी स्थानीय युवा जीवन खड्काबाट 1,100 प्राप्त भएको छ। त्यसै गरी स्थानीय व्यक्तित्व प्रकाश राईज्यूबाट नगद रु 1,000 प्राप्त भएको छ। त्यसै गरी हाम्रो स्थानीय युवा जो हाल अहिले इटलीमा बसोबास गर्दै हुनुहुन्छ जीवी थापा, उहाँले पनि नगद रु 1,100 प्रदान गर्नुभएको छ। त्यसै गरी हाल साउदीमा बस्नुहुने स्थानीय युवा मोहन तिमसिना प्रदुमनबाट नगद रु 2,100 प्राप्त भएको छ। त्यसै गरी हाल जर्मनमा बस्नुहुने स्थानीय युवा अमित श्रेष्ठबाट नगद रु 5,555 प्राप्त भएको छ। त्यसै गरी वैदेशिक रोजगारमा बाहिर बस्नुहुने प्रमित श्रेष्ठबाट 1,100, ओमराज भुजेलबाट 1,200, स्थानीय युवा रूपक राईबाट 1,100, रुजित राईबाट 1,100, मोहन प्रकाश राईबाट 1,100 र त्यसै गरी हाल वैदेशिक रोजगारमा कुवेतमा बस्नुहुने स्थानीय युवा पारस माझीबाट नगद रु 8,000, त्यसै गरी स्थानीय युवा मनोज बस्नेतबाट 1,000, अरुण भुजेल 1,550, दीपक प्लस रूपक शाह 555, राजीव कुलुङ जो हाल अहिले अस्ट्रेलियामा बस्नुहुन्छ उहाँले यस खेल सफलताको लागि नगद रु 10,000 प्रदान गर्नुभएको छ। त्यसै गरी काठमाडौँमा बस्नुहुने स्थानीय युवा सुभाष तिमसिनाबाट 1,111, त्यसै गरी सशस्त्र प्रहरीमा कार्यरत हाम्रो स्थानीय युवा भाइ गम्भीर विष्टबाट नगद रु 2,005 रुपियाँ, त्यसै गरी वैदेशिक रोजगारमा बाहिर बस्नुहुने युवा सर्जुन तामाङबाट 3,100, त्यसै गरी हाल कोरियामा बस्नुहुने आदरणीय दाई रोबिन राईज्यूबाट नगद रु 5,000, त्यसै गरी वैदेशिक रोजगारमा बाहिर बस्नुहुने बहिनीहरू लक्ष्मी सुनवार र पूजा सुनवारबाट संयुक्त रूपमा 5,055 उपलब्ध भएको छ। त्यसै गरी हाल वैदेशिक रोजगारमा बस्नुहुने रोम राईज्यूबाट नगद रु 5,000 उपलब्ध भएको छ। त्यसै गरी यस खेलका संयोजक, यो खेल कार्यक्रमका संयोजक पुण्यराज राईज्यूबाट 1,100 प्राप्त भएको छ। त्यसै गरी हाल अमेरिकामा बस्नुहुने हर्कराज राईज्यू उहाँबाट नगद रु 10,054 रुपियाँ उपलब्ध भएको छ। त्यसै गरी स्थानीय व्यापारी आदरणीय दाई गोपाल तामाङज्यूबाट 1,100 प्राप्त भएको छ। त्यसै गरी हाल नेदरल्यान्डमा बस्नुहुने स्थानीय आदरणीय दाई भीमबहादुर श्रेष्ठज्यूबाट नगद रु 6,766 हामीलाई उहाँले रेमिटेन्स गरिदिनु भएको छ। त्यसै गरी हाम्रो स्थानीय साथी सुषमा तिमसिनाज्यू काठमाडौँबाट नगद रु 1,111 प्रदान गर्नुभएको छ। त्यसै गरी स्थानीय हाम्रा युवा आयोजकका साथी दाई रूपेश सुडालज्यूबाट नगद रु 1,100 प्राप्त भएको छ। त्यसै गरी हाम्रा स्थानीय युवा जो हाल वैदेशिक रोजगारमा हुनुहुन्छ कुमार घिमिरे, उहाँबाट नगद रु 10,025 सहयोग प्राप्त भएको छ। उहाँहरू सम्पूर्ण सहयोगी दाता, सहयोगी मनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी आजको यो सम्पूर्ण गेमको दोस्रो पुरस्कारको लागि नगद रु 15,000 स्थानीय युवा जो हाल बिर्तारोमा आफ्नो ग्रिल व्यवसाय सञ्चालन गरिरहेको छ बसन्त राईज्यू, उहाँले दोस्रो पुरस्कारको सम्पूर्ण रकम 15,000 हामीलाई उपलब्ध गराउनु भएको छ। त्यसै गरी अहिले हाम्रा खेलाडी साथीहरूले लगाइरहनु भएको जर्सी हाम्रा स्थानीय युवा जो हाल बिर्तामोडमा बसेर आफ्नो व्यवसाय सञ्चालन गर्नुभएको छ सुरेश ढुङ्गेलज्यूको एकदम सक्रियताका साथ ब्रिज इन्टरनेसनल बिर्तामोडको सहकार्यमा हामीलाई यो जर्सी सेट उपलब्ध गर्नुभएको छ। त्यसै गरी हाम्रा स्थानीय युवा आदरणीय दाई गोपाल खड्काज्यूबाट पनि हामीलाई अर्को सेट जर्सी र हामीलाई 10 कार्टुन पानी उहाँले उपलब्ध गराउनु भएको छ। र त्यसै गरी हाम्रा स्थानीय युवा खेलाडी साथी भाइ हाम्रा रोनिस नेउपानेज्यूले हामीलाई यो 18 थान यो हामीलाई बिफ उपलब्ध गराउनु भएको छ। र हाल कोरियामा बस्नुहुने आदरणीय दाई हाम्रो राजकुमार राईज्यूबाट पनि हामीलाई विभिन्न खेल सामग्रीहरू हामीलाई उहाँले उपलब्ध खेलाडीहरूलाई भोलि पर्सि प्र्याक्टिस गर्नका लागि खेलाडी के अरे किटहरूदेखि लिएर हरेक कुराहरू हामीलाई सामग्री उपलब्ध गर्नुभएको छ। सम्पूर्ण खेलप्रेमी आदरणीय दाताहरूलाई मनैदेखि आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र फेरि पनि हामी उहाँहरूसँग सहकार्यका साथ हामी हात जोडिरहनेछौँ। उहाँलाई पुनः हृदयबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको पहिलो खेलको दोस्रो हाफ सुरु हुन गइरहेको छ।